मिलेर बस्छु भनेर म अफिस नि गएँ होइन। त्यही सरहरूको अगाडि च्याटचुट पारेर तै खा जागिर भनेर निस्किनु भयो। म बुझ्छु नि त
यसो गर्नु भएन भाइ।
होइन क्या।
अर्को कुरा नसुन भनिरहेको
भविष्य आप दुईजनाको हो, सुन है, भविष्य दुईजनाको।
ओडाएन
अर्को कुरा सुनेर अरूको उसले लाइलाइले मिल्ने, अरूको लाइलाइले उक्सी भाग्ने, डिभोर्स हिँड्ने,
मन बिग्रिने त्यसो त झन् साह्रो
हो।
त्यस्तो हुँदैन नि।
त्यस्तो होइन,
त्यस्तो भयो भने
बर्बादै हुने हो नि त।
आफै आफ्नो डिसिजन गर्नु,
झन् हुन्छ, अर्को डिसिजन आफ्नो डिसिजन हो। लाइफ आफ्नो, अरूले आफ्नो लाइफ बनाइदिन्छ र
हामीले भनेर हुँदैन नि त। अन्त हामीले भनेर हुँदैन नि, जिन्दगी चल्ने भनेको बुढाबुढी हो नि त दुईजना हो।
जिन्दगी आफ्नो लाइफ हाम्रो हो, अरूको निर्णयले हुँदैन त।
हो त्यही त, अर्को निर्णय होइन।
अरूले त उयो उचाल्ने हो अनि एकछिन भाग भनिदिन्छन्, भाग भने मिडिया लाइन्छन्, प्रहरी खोज्छन्, फेरि दिमाग खराब हुन्छ।
त्यही त,
अर्काको लय लय लाग्नै हुँदैन।
अर्काको लैलाइमा होइन।
अर्काको बोलीमा नलाग, आफ्नो मनभित्र के छ त्यो भन्ने हो। जिन्दगी हाम्रो जिउने, दुईजनाले जिउने हो, अरूसँग जिउने होइन।
दिइसक्यो
होइन उहाँले छुनै दिनुहुन्न मोबाइल, मोबाइल छुनै दिनुहुन्न उहाँको मोबाइल।
अब भयो है आमा, लु भन्नु त। स्वाना स्वाना
चित्त नबुझेकोमा बोल्नु पाइँदैन।
स्वाना
ए तेरिका,
फेरि बिग्रिन्छ, स्वाना बिग्रिन्छ।
यो खालि या मात्रै से यहाँ दियो।
यस्तो कुराले हुँदैन।
अब आफै जिन्दगी त हाम्रो हो नि त।
त्यही त जिन्दगी हो नि त, अर्काले सोधेर जिन्दगी चल्दैन,
खालि या किनु यहाँ वाचिएन के के भन्छ भन्छ भरे
आफैले डिसिजन बस्छु भनेर म अफिस नि गएँ होइन।
अर्काले त जे पनि भनिदिन्छ।
त्यही सरहरूको अगाडि च्याटचुट पारेर तै खा जागिर भनेर निस्किनु भयो। म बुझ्छु नि त।
यसो गर्नु भएन भाइ।
होइन।
उहाँ मिल्नुहुन्न क्या,
त्यो कुरा त्यसरी गर्नु भएन भन्दा पनि के कुरा हो भन्ने कुरा।
चढ्नु नसकेर
अब म ड्युटीमा छु होइन, ड्युटीमा छु, कल गरेको गरेछ, ड्युटीमा छु भन्दा त बुझ्नु पऱ्यो नि त, बुझ्नुपर्छ नि।
ड्युटीमा यस्तो भन्नुभयो, कल गरेको कल गर्नु गर्दैन थियो भनेर भन्दै होइन।
ड्युटी सकेर आउला नि त त्यहाँ गफ गर्न बोल्नलाई। ड्युटीमा छु, कल गर्नु, ड्युटीमा गर्छु कल गर्नु।
अब मैले अघि नै भन्नुभयो होइन मलाई कल नगर्ने भनेर, के भन्नु
ड्युटी त्यहाँ आइसकेपछि पो त, त्यहाँ आएर क्या अफिसमा
म त हाँस पनि उठ्छ क्या होइन, तपाईँको धेरै गल्ती छ क्या भाइ।
होइन। गल्ती हुन्छ नि, मान्छेबाटै गल्ती हुने हो।
उहाँले मलाई म बोल्नु सक्दिनँ है सर, यसले बोल्नु सक्दैन, यसले के गर्छ
मान्छेबाट गल्ती भएन भने त भगवान्को त गल्ती हुन्छ, मान्छेको हुँदैन। गल्ती हुन्छ,
हुन त तपाईँले गल्ती गरेर मिडियामा चाहिँ आउने हो होइन, तर गल्ती चाहिँ तपाईँको नै छ है।
भनेर।
गल्ती दुईजनाकै छ। हाम्रो गल्ती दुईजनाकै भएर त यस्तो भएको,
मेरो के गल्ती छ?
हो,
मेरो के
हाम्रो गल्ती दुईजनाको भएर त यस्तो भयो।
अब त्यो मैले भन्नु खोजेकै त्यो गल्तीले अबदेखि
मैले अबेला
गल्ती गरे पनि छोरीलाई लाउने के तपाईँहरूले सबैले समाजले बुझ्नु होला भाइ।
अब नि त्यो गल्तीलाई पछाडिको मैले अघि भने नि त, अगाडि यसरी अगाडि हेर्ने, हामीले पछाडि हेर्ने होइन, यता
गल्ती नै भएन, गल्ती नै नगर्ने भए यो यस्तो माहौल कसरी हुन्थ्यो त होइन?
आउनै आउँदैन फेरि, गल्ती नगर्ने मान्छे आउनै आउँदैन क्या।
आउँदै आउँदैन थियो नि। गल्ती नगरेको भए, गल्ती भएर त यसरी आएर
हो, अब त्यही त, अब सुधारौँ, अब सुध्रौँ, अब सुध्रौँ, अब कसो गर्नुपर्छ सक्नु।
मैले गल्ती गरेँ। म त्यो दिन पनि पानी परिरहेको थियो कि त्यही भएर अबेला भएको होइन।
लु अब छोडिदिउँ त्यो बिहा कुरा,
मैले 9 बजे आएको तर उहाँले 11 बजे भन्नुभएको छ नि त, उहाँले झुट बोल्नु भएको होइन।
9 बजे त गीता दिएर नै आउनु परेको थिएन हौ।
उहाँ तपाईँ छिमेकीहरूलाई पनि सोद्धा हुन्छ,
त्यो कुरा सबै भयो। अब भयो, हामीले बुझ्यौँ, सबैले बुझ्यो होइन।
पुरानो कुरा छोडौँ कि अब के गर्ने त?
दुईचोटि मात्रै हानेछु भनेर भन्नुहुन्छ नि।
अब कसो गरौँ त, अब कसो गरौँ त, अब त्यो छोड्ने सबै कुरा हामीले बुझिसक्यौँ, रेकर्ड पनि
अब मैले पाउने
त्यही त, अब
भइसक्छ।
अधिकार
बुढाले नै छोड्नु सक्छौँ भनेपछि अब छोरीले पनि छोड्नु सक्नु पर्यो नि बाध्यताले।
हो। अब उहाँले के भनिदिनुहुन्छ?
के के गर्नु?
अब भएदेखि
म त त्यही हो, ऊ
जानु मन
उहाँले
बस्छ भने ऊ बस्छ भने बस्छ होइन।
छ भने जाओस् अरे, बस्नु मन छ भने बसोस्।
अब म जा जा भन्दिनँ होइन।
त्यस्तो सिधा पाराले हुँदैन नि त।
त्यसो त्यस्तो हुँदैन हौ, त्यो अवस्था त्यो पारा हुँदैन क्या।
अब राख होइन, अब जान्छु भन्छ भने जाऊ।
त्यो फेरि अघिको शासकै जस्तो भयो त्यो त फेरि
मैले सुन्नु, मैले जबरजस्ती मैले यहाँ राखेँ भने अब उपरान्त यसरी नै गऱ्यो भने फेरि उसले ससुराले त मलाई समात्छ नि त।
अरबजी
होइन। कसरी समात्छ ससुराले तपाईँलाई? अब त मैले यत्रो होइन, यत्रो होइन, यत्रो मिडियामा चाहिँ बोलिरहेछ, उहाँले पनि बोलिरहेछ, यो त रेकर्ड हुन्छ होइन।
अब मैले जबरजस्ती राखौँला यहाँ होइन, जबरजस्ती मैले यहाँ घरमा राखौँ र
अब कसरी चाहिँ तपाईँको सासू ससुराले अब गर्छ? अब त्यस्तो कुट्यो पिट्यो भने त ऊ त अब त उसले त बुझिहाल्यो।
उहाँले त
अब म हरायो भने मिडियाले खोजिहाल्नेछ, प्रहरीले खोजिहाल्नेछ। अब म यसले कुट्यो भने बरु इलाकामा जान्छु कि त मिडिया जान्छु कि त आमा बाउले फोन गरेर आमा बाउले जे गर्छ।
अब अहिले महिला
उहाँले त
अब त जान्छ ऊ
अधिकार छ धेरै,
सामान्य, उहाँले त सामान्य केही कसैले गर्नु सक्दैन, यति घमण्डी हुनुहुन्छ।
होइन। अब त चित्त
त्यही भएर म घर छोडेर हिँडेको।
अब त उसले पनि त नि म के अरे महसुस हुँदैछ कि गल्ती, किन भन्दाखेरि बगाउनु भयो भने त अस्ति नै तपाईँको भिडियो भाइरल भएछ, एक त हो कि भन् त होइन त।
त्यो उहाँले महसुस गर्नुहुन्न। मैले त्यही हेरेर म आएको, मेरो मम्मी रुँदैन थियो, मेरो छोरीको माया लागेर म आएको।
हो,
छोरीकै माया लागेको त छोरी लिएर गइहाल्थ्यो नि।
मैले लिएर गएको थिएँ कतिचोटि मैले यहाँ घरदेखि भागेँ होइन, उहाँले वास्ता गर्नु भएन।
छोरीको माया,
अनि मम्मीहरूले चाहिँ
छोरीको कुरामै होइन अप्ठ्यारो कुरा लाउँदैछ, सुन्नु नि सबैले।
छोरीको माया लाग्ने मान्छे कहिले घर छोडेर हिँड्दैन
छोरीको माया, मैले छोरीको लागि भनेर अहिलेसम्म यहाँ सहँदै आएँ। मेरो छोरी अस्ति पनि मैले भाग्नु खोजेको, उहाँले ल्याङल्याङ होइन, ल्याङल्याङ गर्नुहुने गर्नुहुन्छ, उहाँले खाने अनि खाएर
तपाईँ अलिक कठोरै हुनुहुन्छ क्या मान्छे,
होइन त्यस्तो।
आउने अनि यहाँनिर ल्याङल्याङ गर्ने।
तपाईँले कठोरै हुनुहुँदो रहेछ क्या।
होइन, तपाईँले श्रीमतीलाई मर्ने गरी कुट्नु भएको छ, उहाँको चित्त बुझाइदिनु न, भइहाल्छ त।
चित्त दुखिरहेछ क्या बिचराको,
तपाईँ बसोस् भन्नुहुन्छ नि,
उहाँ त
चित्त दुखिरहेछ।
अब केही गर्दा पनि चित्त बुझाउन सकिँदैन।
पहिले त्यस्तो
हेर्नु है, के गर्नु पर्ने त चित्त।
ए बाबा, आफ्नो श्रीमती हो, तपाईँले पाल्छु भनेर ल्याएको, फाल्छु भनेर ल्याएको, चित्त त बुझाउनु पर्छ श्रीमतीलाई।
उहाँको छ के, किनभने उहाँले मोबाइल छुन दिनुहुन्न।
के के गरेर छ, धुप लाएर हुन्छ कि अथवा केही बोलेर हुन्छ कि होइन, यसो नगर भनेर हुन्छ कि?
अब त यस्तो फैलिसक्यो त नि, अब हेर्दै विचार गर्दै होला आफैले पनि के हुँदो रहेछ भन्ने कुरो।
त्यही त महसुस त तपाईँले पनि भइरहेछ नि त।
हिजै उहाँलाई
भइरहेछ नि।
अनि अब
भन्दैछु त दुईजनाको गल्ती हो, दुईजनाको गल्ती बेगर त यसरी यो माहौल त उठेन नि, यो क्रिएट भएन नि त माहौल।
दुईजना कसरी भयो?
अब दुईजनाको गल्ती भएर त यसरी
उहाँ घरमा आउनुहुन्थेन, अब म के गर्दै बस्ने? अब मोबाइल पनि लगिदिनु हुन्थ्यो, चार पानी राखेर ल्याउने
ल घरै नछोडेर, घरै नछोडी गएको भए त यसरी हुन्छ।
तपाईँको यता सुन्नु, कतिवटा गल्ती छ त तपाईँको? कतिवटा गल्ती, तपाईँले मोबाइल फुटाउने एउटा गल्ती भयो, त्यो 1 बजी केटासँग बोल्नु त्यो गल्ती भयो,
उहाँले खोज्नुहुन्न। हजुर, केटा होइन साथी हो, साथीको साथी हो होइन।
हो त्यो जतिसुकै साथी हो होइन।
हजुर,
र घर छोडेर हिँड्नु तपाईँको गल्ती भयो, घर छोडेर हिँड्नु पर्थ्यो।
मैले सहर्नु सकिनँ, त्यही भएर म हिँडेको।
तपाईँको गल्ती कुट्नुभयो, तपाईँ सासो गर्नुभयो आफ्नो श्रीमतीलाई होइन।
यस्तो मेरो छोरी लिएर पनि हिँडेको भन्नुहोस् न।
हौ त्यसो सहनु नसकेर ऊ गयो, हो कि होइन भन्नु त?
होइन, मैले कुटेकै भन्छु नि त, त्यो त अघिल्लो उसमा पनि
अनि अब त कुट्नु भएन नि त।
हरफ सर, तपाईँले हान्नु भयो त एक झापड र एक लात्ती मात्र भन्नुभयो, तर मर्ने गरी कुट्नु भएको रहेछ तपाईँले।
अब उसले पनि त उपरान्त यसरी गर्नु भएन नि त। मर्ने गरी कुटेको छैन, त्यसरी गरेको छैन मैले।
के मेरो छोरीको
त्यो लात्ताले चाहिँ हानेको त्यहाँ चेयरमा बस्दाखेरि यहाँ उयोहरू थियो, यो उयोहरू थियो, अनि
त्यो हालेको रहेछन्,
अलिक बहिनी यहाँ
बगिँदाखेरि
अहिले पनि थाहा पाइयो।
आउनु, यहाँ आउनु त,
आमा बस्ने, आमा बस्ने।
अब ऊ मातिर आएको थियो घरमा होइन, अनि जे भन्दा नि भइहाल्यो नि मात्ने मान्छेले।
यता आउनु, यहाँ आउनु। अब एकछिन पर्नु है। अब तपाईँको मैले बुझ्दाखेरि तपाईँको छोरी अस्ति भन्नुहुन्थ्यो मेरो छोरी माऱ्यो कि फाल्यो कि भनेर रुनुभयो।
हजुर हो, तपाईँहरूले पनि बुझ्नुभयो होला नि त।
अनि त्यहाँ कि भावेल भयो, छोरीले भिडियो हेरेछ, मेरो आमा पुगेछ हौ मेरो घरमा भएर घुरेर आयो तपाईँको छोरी, हाम्रो भिडियो हेरेछ बिचराले होइन।
हजुर
अब सबै अहिले यहाँनिर कुरा बुझ्दै जाँदाखेरि तपाईँको मलाई लाग्थ्यो तपाईँको ज्वाइँको पनि गल्ती त थिएन होला भनेको, निकै गल्ती नै रहेछ, तपाईँको छोरीको नि गल्ती नै रहेछ होइन।
हजुर हो नि। हजुर
अब तपाईँको छोरी म बस्दिनँ भन्छ, त्यसरी त मिल्दैन नि त, अर्को ठाउँ कहाँ जान्छ?
होइन यसो अब दिन रात महिनै पछि वर्ष दिन होइन, अब त्यसरी अनि टर्चर दिएपछि कुटपिट गरेपछि उहाँहरूको पनि ज्यान बचाउनु पऱ्यो नि त होइन, माया लाग्छ, डराउँछ मेरो छोरीको होइन।
होइन नि।
अनि म पनि एक दिन पछि होइन फोन गरिरहेको छु, मसँग मोबाइल छैन, म चलाउनु आउँदैन, अब बुढी मान्छे, अनि नम्बर चिन्दिनँ, त्यसैले गर्दा त्यहाँ आफन्तहरू छ, अनि फोन गरिदेऊ न मेरो छोरी, मलाई चिन्तै छ नि त मेरो छोरीको,
त्यो बैराकोले त्यो बिगार्छ, त्यो जवाब हुन्छ त्यो बैराकोले त्यो बहिनीले त्यो यताउता गरेर उ गर्छ क्या, यिनीहरू बजाउने नै बैराको हुन्छ क्या, भित्रको त कहाँ हुन्छ त, उचाल्ने पछाडि सबै बैराको हुन्छ क्या।
अनि चिन्ता भइरहेको छ। अनि छोरी सन्चो बिसन्चो के छौ, ज्वाइँ कहाँ छ, ड्युटीमा छ कि घरमा आएको छ सोचिरहेको थियौँ।
अँ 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 अँ
अनि ड्युटीमा छ, कहिले काहीँ आउँछ, मलाई टर्चर दिँदै आउँछ।
अँ अँ
त्यसो भए यता आउनु नि त, पेटपाल गरी खाउँ, अब ज्वाइँ उसको जागिर खाओस् बसोस्, त्यो छोडिदिनु ज्वाइँको लागि, उसको खुसी नै गरोस्।
अँ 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 अँ
मेरो छोरी छ त, म पनि भविष्य हेर्नु पर्यो।
अँ
अब एक दुई दिनमा, एक दुई महिनामा मेरो श्रीमान सुध्रिन्छ कि भने उसको आश्रय छ।
अँ
त्यसले गर्दा बसेको थियो, तर दिनरात अनि टर्चर दिँदै कुद्दै पिट्दै अनि आएको थियो रहेछ ज्वाइँ।
टर्चर चाहिँ भएकै रहेछ।
अनि के गर्दो रहेछन्, उसलाई नै गल्ती पार्नु भनेर रहेछ, त्यसरी गर्दै आएको रहेछन्।
अँ
अनि बुझ्नुको लागि आएको रहेछ मेरो ज्वाइँ।
अँ
हामी टाढा टाढा छौँ, काठमाडौँमा छौँ।
अँ
अनि आज यसपालि मात्रै होइन, आज मात्रै होइन, पटक पटक मेरो ज्वाइँको अनि गल्ती छ, रेकेट छ उसले, अनि माफी।
अँ त्यो बैराको चाहिँ कस्तो खालको मान्छे र कुन चाहिँ छोरी मान्छे रहेछ हौ? अब यता कुरो पर झगडा गराइरहेछ। अँ
अनि
अँ
मम्मी मेरो गल्ती भइगयो, आइन्दामा म सुध्रिन्छु, छोरीलाई म दुःख दिन्न, पिर दिन्न, कुट्दिनँ भन्थ्यो ज्वाइँले।
भनेर ल्याएको। अँ
त्यसो भए म नराम्रो कुरा कहिले भनेको थिइनँ।
अँ
अब छोरी जतिको नै मेरो छोरा हो नि त, माया लाग्थ्यो ज्वाइँलाई पनि।
अँ
अनि दोहोरा नै सम्झाउने थियौँ, अर्थी दिँदै थियौँ छोरीलाई पनि, मामु नानी अर्काको कुरा अर्काको खुट्टामा हिँड्नुहुन्न, आफ्नो खुट्टामा हिँड्नुपर्छ, आफ्नो खुट्टामा बस्नुपर्छ, अर्थी सुन्नु है, दायाँ बायाँ नगर्नु है, छोरी छ ज्वाइँ छ, ज्वाइँको साथमा बस्नुपर्छ है छोरी, अर्थी दिन्थे भन्थे। अनि ज्वाइँलाई पनि त्यस्तै, ज्वाइँ खालि घाँटीमा निचर्थ्यौँ, ज्वाइँ घाँटीमा ननिचर्नु, कुटपिट नगर्नु, मान्छेको ज्यान कति हो र मर्छ छोरी, हेर ज्वाइँ त्यसरी हात नछड है, मेरो छोरी कुटी मार्छौ, कति राम्रो तरिकाले होइन।
हो
अनि अर्थी बुद्धि दिमाग मैले दिँदै थिएँ दोहोरो नै, यस्तो हुँदा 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 नै यस्तो परिआयो। अनि युट्युबमा कति हेर्थेँ होइन, फेसबुकमा हेर्थेँ, घटनामा कति भएको होइन, त्यस्तै छ कि मेरो छोरी। अनि कति मेरो मुटु काम्दै थियो, चिन्ता थियो नि त म पनि।
आफ्नो छोरीको माया लाग्छ नि त होइन।
हजुर, मेरो श्रीमान अनि ज्वाइँको ससुरा होइन, छोरीको बाबा हिजो अस्ति बोल्यौ नि, सिधा छ, सोझो छ। हामी राई मान्छे खासै नेपाली कुरा प्रशस्त आउँदैन बोल्नु, हाम्रो भाषा मात्रै आउँछ।
हो
त्यसले गर्दा माफी माग्यौँ, माफ पनि दियौँ। अनि केटीमा लागेछ भोजपुर अनि सरुवा हुँदा कुटपिट गऱ्यो
लागेको छ, लागेको छु, लागेको थिएँ त भने, तर पहिला भने अब त्यो सब
पहिला। अनि माफ पाऊँ मम्मी, अनि आइन्दामा म यसरी केटीमा लाग्दिनँ, अनि सुध्रिन्छु भन्यो।
भन्न ज्वाइँको भन्न फोहोर हुँदैछ भर्खर।
ज्वाइँले भन्यो फोनमा है। अनि हुन्छ न त त्यसो भए। अनि कसरी नम्बर फोनमा कन्ट्याक्ट भयो त ज्वाइँ, मैले सोधेँ। त्यहाँ साथीहरूसँग रमाउँदाखेरि अब कुन त पार्टी भयो कि बा जुवा तास हो कि के हो होइन, केटी डिस्को हो कि के हो के हो त, अब टाढा टाढा आँखाले नहेर्नु।
डिस्को
अनि केटीले मेरो नम्बर लगेछ अनि फोन गर्नु थाल्यो होइन ज्वाइँलाई, उसको केटीले।
तपाईँलाई ज्वाइँलाई
पछि त्यस्तो त होइन त ज्वाइँ, भविष्यको हेर्नुपर्छ, सुध्रिनुपर्छ, अनि साथीसम्म पुग्नुपर्छ, पछाडिको पनि हेर्नुपर्छ ज्वाइँ। त्यस्तो त होइन छोरी मान्छे केटी मान्छेले फोन गर्यो भन्दैमा फोन गर्नु मिल्दैन, आफूमा हुनुपर्छ। छोरी छ, मेरो श्रीमती छ, फोन नगर भनेर अनि डिलिट पार्नु मैले भने। ल अब चाहिँ म सुध्रिन्छु मम्मी, म आइन्दामा यसरी गर्दिनँ, छोरीलाई पनि कुटपिट गर्दिनँ, पिर दिँदिनँ भन्यौ। हो ल भने मैले सोचेँ, राम्रो मनले सोचेँ, अब ज्वाइँ सुध्रिन्छ त राम्रै हुन्छ, राम्रै बस्छ, मिलिजुली खान्छ लाउँछ। मैले कति सोचेँ मेरो मनमा राम्रै, पापमा मैले सोचिनँ, राम्रै मन अनि भयो, हाँसी खुसी भएँ होइन।
ल अनि अब ठिकै छ।
त्यहाँदेखि यहाँ सुन्नु नि भाइ, अनि यो कुरो लामै जान्छ, किनभने यो सानोतिनोको होइन। ज्वाइँले म्यादीमा हालिसकेपछि बाध्यताले यहाँ बोल्नु परेको छ यहाँ। अनि त्यस्तो हुँदा हुँदा अनि फेरि 2 वर्ष पुग्यो मेरो छोरीको नि ढोका यहाँभित्र
हामीले भिडियो ब्याट्री छ त, ब्याट्री
बत्ती गयो क्या हो।
छ हौ, ब्याट्री भन्नु न, भन्नु, ब्याट्री छ त, ब्याट्री।
अनि टर्चर दिँदै
ऊहरू च्याटेर फ्याकफुक गरेर
के चाहिँ फ्याँकेको?
उसको ऊहरू वर्दीहरू त्यसको उसको ड्रेसहरू त्यो उयोमा मिल्नु जाँदाखेरि म अनि फ्यालेर लु तै खा भनेर उहाँ हिँड्नुभएको।
वर्दी च्यात्यो भने त अनि त्यो त उसैले अपमान गरेको हुन्छ त।
अनि त्यस्तो घमण्डी मान्छेलाई सकिन्छ बस्नु?
के तपाईँ
बस्नु सक्दिनँ। उहाँले मलाई पुग्ने गरी उहाँले दिनु पर्यो
अब भाइहरू आउनुभयो बहिनी
के दिनु पर्यो?
हुन्छ नि, मैले पाउने हक अधिकार,
होइन, सफा न्याय केलाई दिनु होला,
यो शब्द चाहिँ अहिले
हक अधिकार
बोल्नु सक्दैन,
मात्र लिएर आउनु, बाहिर अहिले
उहाँले उसको सफा मनले
बोल्नु आउँदैन,
भर्खर लिएर आउनु।
भन्नुभएको छैन है, अहिलेसम्म भन्नुभएको छैन।
सफा गरेर न्याय केलाई दिनु है भाइहरू बहिनीहरू।
उहाँले पछि मलाई यस्तै गर्नु टर्चरै दिनुहुन्छ, उहाँ डुल्ने घुम्ने होइन।
तपाईँले अहिले यहाँ बाहिर निस्केर तपाईँले त्यही सिकायो तपाईँलाई?
मलाई कसैले सिकाउनु भएको छैन है, अघि पनि म त्यही भनेको होइन,
यही कुरा सिकाएर, यही कुरा सिकाएर आएको छ।
छिरो बाहिर जाउँ बाहिर जाउँ भन्नु त बाहिरको मान्छेले
यो कुरा चाहिँ
मैले होइन, उहाँहरूले
तपाईँलाई
अहिले सिकाएर, यो
सिकाएको होइन, म मेरो मनले भनेको।
सिकाएर सिक्नु पर्ने
सिकेर आएको हो।
अनि तपाईँले लु पुग्ने लु दियो होइन, तपाईँ अनि तपाईँको त एउटा सहारा चाहिन्छ।
यो कुरा
उहाँले अब त्यही फिक्स भन्नुभएको छ।
तपाईँले अर्को बिहे गऱ्यो भने पनि त्यो सम्पत्ति तपाईँको हुँदैन, फर्किहाल्छ, अदालतले फर्काइहाल्छ। अनि कुरो त त्यही त हो नि।
म जाँदिनँ, म गएँ भने त पहिले नै गइहाल्थेँ नि।
तपाईँ त भर्खर 29 वर्षको हुनुहुन्छ, जिन्दगी कटाउनु त लामो छ।
म जाँदिनँ, मेरो छोरीको लागि भए पनि बस्ने भनेर बसेको।
त्यस्तो त होइन नि त बहिनी।
होइन, अनि सँगै बस्दा पनि त हुन्छ नि त।
अति भए तचर भएर म सहनु नसकेर चाहिँ घरदेखि निस्केको।
त्यसो भने यसो गरौँ,
होइन। केटामा लागेको भएदेखि त पहिला गइहाल्थ्यौ नि, बिहा गरिहाल्थ्यौ
यसो गरौँ न,
मान चेप्दैन खाना,
नि,
यसो गरौँ हुँदैन।
खाना मान चेप्दा
दिनुमा त कुन
यो त यो दुईवटा कोठा छ, तल्लो कोठा माथिल्लो कोठा छुटेर बस्ने नि त, त्यति किन कुरा त एउटै त हो नि।
मान चेप्दैन। योपट्टि
त्यहाँ उहाँ फेरि
एउटै घरमा बस्ने त एक
अनि घर आधी आधी भयो, त्यसरी बाहिर निस्क्यो भने त बच्चाहरूको बिजोग हुँदैन।
आफ्नो दिन्छ अनि के त नि।
अनि तपाईँले न कमाउन सक्नुहुन्छ, उसको त जागिर छ
उहाँले त्यो हो मेरो कमजोरी भनेको त्यो हो। उहाँले के गर्नु सक्दैन भनेर यसले यसको तेरो कमाइ पनि छैन भनेर यसले मलाई हेपेको।
होइन। तपाईँले बहुत धेरै गर्न सक्नुहुन्छ, तपाईँसँग छ त तपाईँले नजानेको मात्रै हो, तपाईँले नजानेको मात्रै हो।
उहाँले कसरी
अब के अरे एक हिर्कायो भन्दैमा गाई भुइँदिने,
मलाई उहाँले मार्नु खोजेर म हिँडेको।
मार्नु खोज्यो भने कानुन छैन, उसले मार्न पाउँछ, मार्न पाउँछ त्यसरी?
कानुन कहाँ जानु, म कहाँ जानु? उहाँले त मार्नु, सिधै मार्ने हो, उहाँले मार्ने हो।
मार्यो भने जेल जाँदैन हो, जेल जाँदैन हो।
त्यही भएर म घरदेखि निस्केको हो।
त्यही त गल्ती हो त,
त्यसै भोलिपल्ट अब
ठिकै हो सरले भनेको, उसको
त्यो त गल्ती हो।
आएर घर, ए त त घर गएनस्, ए
ज्यान बचाउनु खोजेको हो।
ज्यान बचाउन खोज्दा पनि त इलाकामा जाने हो होइन, इलाका छ नि त होइन,
त त उयो निस्केको छैनस् घरदेखि, घरमै बसिरहेछस् भनेर
झन् त दिमागले पुगेन त,
अदालत छ,
यस्तो भयो क्या सर।
सकेन त।
समाज छ, तपाईँ हुनुहुन्छ।
म गएको कि गएँ होइन, अफिस गएँ।
मान्छे भन्नु त सजिलो, पढ्नु गाह्रो छ नि त।
यस्तो भयो क्या, मेरो छोरीको लागि भनेर मैले इलाकामा पनि गइनँ होइन, मिल्नुपर्छ होइन, मेरो छोरी छ, अहिलेसम्म म सहँदै आएँ, मेरो छोरी छ, मेरो छोरीको लागि भए पनि भनेर हामी उहाँ आउनुभयो। अनि त्यही अब त्यही भयो नि, अब डिस्को जाने, दिनदिनै डिस्को जाने। मैले अहिलेसम्म नखाइ नपी मैले उहाँको होइन, उहाँले अब कति आउँछ पुलिसहरूको कति आउँछ होइन, नखाइ नपी मैले जम्मा गरेँ होइन।
त्यो थोरै भएर चाहिँ हेरेको
अहिले उहाँले सब त्यो
40 लाख त आउँछ होला नि त,
थोरै भएर चाहिँ
आउँछ नि त।
डान्स बारमा जाने फ्याल्ने।
पछि उहाँको त
अनि कुन श्रीमतीले चाहिँ, कुन चोटि श्रीमतीले चाहिँ यहाँ सहनु सक्छ?
घरमा पैसा ल्याउनु हुन्न थियो?
घरमा कहिले काहीँ यसो मात्र दिने।
कति दिने महिनामा कति दिने?
मैले चाहिँ भने अब अरूमा फ्यालेको भन्दा बरु परिवारलाई दिनुहोस् भनेर
महिनामा होइन, यहाँ आउँदाखेरि चाहिँ म आउँदाखेरि चाहिँ पैसा दिइरहेको थिएँ के को महिना
दिनुहुन्थ्यो।
कति कति?
उहाँले 1000 रुपियाँ 500 दिइराख्नुहुन्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ।
महिनामा
1500 मात्रै चाहिँ दिएको छुइनँ नि, फेरि महिनामा होइन, यो दिने हो, यो कुराहरू चाहिँ दिनकै होइन।
दिनकै?
म आउँदाखेरि
दिनको होइन, कहिलेकाहीँ उहाँ कहिलेकाहीँ यहाँ उहीँ हुनुहुन्छ कि यहीँ हुनुहुन्छ र पनि घरमा आउनु मान्छे समाजले पनि होइन,
चाहिँ दिइरहेको थिएँ कि पैसा।
ए एकछिन यहीँ धरानमै हुँदाखेरि त कहिले कहिले मात्रै कसरी आउनुहुन्छ त भन्दा फिल्म सकेपछि आउनु त मिल्दैन।
कहिलेकाहीँ कहिले थाहा छ साधन छैन
मसँग साधन छैन, जहिले साधन छैन मसँग होइन।
साधन छैन सर होइन, साधन छैन भने डिस्कोमा जानुलाई चाहिँ उहाँलाई टाइम हुन्छ, सामान हुन्छ
कुनै बेला टाइम मिलेको बेला आउँछु अनि पैसा दिइराख्छु जान्छु।
त्यो बाहिर त्यो नखिच्नु है, त्यो कहाँनिर खिच्दैछ त्यो नखिच्नु ल, नखिच्नु।
होइन। डिस्कोमा जानु चाहिँ उहाँलाई उहाँको उयो ऊ छ, सामान हुन्छ होइन, घरमा आउने सामान हुँदैन। नभए उहाँले होइन आफ्नो मेरो परिवार, मेरो छोरी, मेरो छोरीको पनि पढाइ बिग्रिसक्यो।
अब घरमा आउँदाखेरि पनि टर्चर दिन्छ अरे,
त
होइन बाहिर हुन
त्यो टर्चर दिनलाई चाहिँ किन घर आउनु पर्यो?
होइन, यहाँ कुरा मिलिसक्यो, बाहिर अरूले धेरै उचाल्छ क्या, छोडिदिनु त्यहाँ।
सर बाहिर निस्किनु, अरू मेरो छिमेकीहरूको नि कुरा होइन।
होइन होइन, छिमेकीले चाहिँ किन बोल्छ त बेकारमा तपाईँको कुरा?
अब म गलत भनेर भनिराख्नु भएको छ नि त।
किन बाहिर अहिले कुरा मात्रै त्यहाँ सबै उचाल्छ? होइन।